हामीले लामो सङ्घर्ष गरेर 7 सालदेखि माओवादी जनयुद्ध र 62-63को आन्दोलनसम्म आइपुग्दा हामीले लोकतन्त्रको लडाइँ त मूल रूपमा सम्पन्न गऱ्यौँ, तर हामीले पूर्ण विजयमा पुर्याएको होइन। हाम्रो क्रान्ति एक प्रकारको हलाल क्रान्ति थियो, छिनाल क्रान्ति थिएन। त्यसले गर्दा उनी कतिपय यथार्थवादी शक्तिहरू, कतिपय अलिकति पश्चगामी सोच राख्ने शक्तिहरूसँग पनि हामीले सम्झौता गर्न बाध्य भयौँ। त्यसले गर्दा हामीले जुन प्रकारका नीतिहरू लागू गर्न सक्नु पर्थ्यो, खास गरी वैज्ञानिक भूमि सुधार गरेर किसानहरूमा जमिनको पहुँच, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षामाथि सबै जनताको अधिकार स्थापित गर्ने कुरा, देशैभित्र उद्योग धन्दाहरू खोलेर रोजगारी सिर्जना गर्ने कुरा, यस्ता कुरा हामीले फटाफट गरेर जान सक्नु पर्थ्यो, हामीले सकेनौँ। त्यसले गर्दा जनतामा, युवामा जुन एउटा असन्तुष्टि छ र नयाँपन खोजिराखेको छ, त्यसले गर्दा उनीहरू अहिले विकल्प नयाँको कुरा त गरेका छन्, तर विकल्प के हो ठम्याउन सकिरहेका छैनन्। यस्तो बेलामा हामी हिजोका क्रान्तिकारी शक्तिहरूले हामीले समयअनुकूल आफूलाई रूपान्तरण गर्न सकेनौँ, हिजोकै मात्रै गाथा गाएर बसिराख्यौँ भने जनता हामीबाट अलग हुन सक्छ। त्यो खतरा मैले देखिराखेको छु। खास गरी क्रान्तिपछि लामो समय सत्तामा बसिराख्यो भने, सम्पूर्ण नेतृत्व नै सत्तामा गयो भने सत्ताको जुन चासनी हुन्छ त्यसले भ्रष्टीकरण गरिदिन्छ। अहिले जुन प्रकारको भ्रष्टाचारका कुराहरू आइराखेको छ त्यो एउटा त्यसैको एउटा सङ्केत हो। त्यसैले हामीले निरन्तर आफूले कसरी क्रान्तिकारी गरिराख्ने, कसरी त्यो भ्रष्टीकरणबाट बस्ने भन्ने कुरा एउटा हो भने अर्को समयअनुकूल अहिलेको एजेन्डा के हो त्यसलाई ठम्याएर, जनताको चाहना के हो त्यो ठम्याएर हामीले जनतालाई साथमा लिएर जान सक्नुपर्छ।